लम्सालकी छोरी हुँ म, कला मेरो नाम हो, गाउँदै हिँड्दा देख्यौ कि काहीँ गीतै गाउने काम हो, के अचम्मै भएको हो, म बाहुनी भनी कसरी थाहा पाएको हो, के अचम्मै भएको हो, चुच्चे चुच्चे रहेछौ हौली पक्कै बाहुनी, नाकै हेर्दा थाहा हुने। हिरोको रोल पछि आउँछ भन्छ नि, साथी मेरो पछि आउँदै हो कि भएको थियो के गरम कता जाम, जप्दै थिए देउता र तिम्रो नाम भेटियौ धन्न, माया भेटियौ धन्न, तिमीले लाको गुण कहिल्यै बिर्सन्न।
ए पछि
भीमफेदीको रिले रागो
भन्नु न भन्नु पाँच।
भयो, मैले दुईचोटि भने प्लिज। बनैमा फुल्यो चमेली फुल, हे घरैमा चल्यो बासना, हे घरैमा चल्यो बासना, जहिले नि माया ठसक्कै पर्ने, हे कहिले काहीँ मुसुक हाँसना, हो कहिले काहीँ मुसुक हाँसना।
www.fewatimes.com.
ल यो आदरणीय दर्शकबिन, फेरि पनि यो सेते ह्यान्डसम भएर आएको छ। लास्टो भन्छ पहिले सुरु। आज यो सेते मामालाई किन यत्तिको ह्यान्डसम देखेको छ, किन यत्तिको अनुहार राम्रो छ भन्ने सोध्दै हुनुहुन्छ तपाईँहरू। आज यो सेते मामाले मान्छे नै त्यति ल्याएको छ, कला पनि भएको, गला पनि भएको, रूप पनि भएको, रङ पनि भएको। उहाँको नामै कला लम्साल अरे। म त अघि झन्डै बेहोस भएको उहाँलाई भेटेर। कलाजी, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ है।
हजुर धन्यवाद।
के छ आजभोलि त खुबै चर्चामा हुनुहुन्छ, नयाँ नयाँ गीत पनि लिएर आउनु भएको छ अरे।
नयाँ गीत आइरहेछ रामजी खाँड दाईसँग गाएको, हिजो मात्र रिलिज भएको छ, ठिकै छ, राम्रै छ।
कस्तो गीत लिएर आउनु भयो एक लाइन गाएर सुनाउनु त। चर्चाको कुरो त अहिले गाएर छु, मैले थाहा पाएको छु, तर पनि हजुरको मुखबाट लाइभ एउटा गीत सुन्न मन लागेर मैले भनेको। लो
यहीसँग गाउँछु म, रामजी दाईले मैले गाएको। बनैमा फुल्यो चमेली फुल, हे घरैमा चल्यो बासना, हे घरैमा चल्यो बासना, जहिले नि माया ठसक्कै पर्ने, हे कहिले काहीँ मुसुक हाँसना, हो कहिले काहीँ मुसुक हाँसना, हो कहिले काहीँ मुसुक हाँसना। Thank you.
धन्यवाद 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 भन्नु अगाडि यो गीत मैले सुनिसकेँ। ल यो गीत मैले सुनिसकेँ, मैले बजारमा हल्ला पनि सुनेको गीत यही हो। यो गीत सुनेर हाम्रो गाउँको चारजना दिदीहरू, बिहे भएको दिदीहरू तिजको गीत भनेर रातो सारी लाएर गीत यो सुनेर नाचेको थियो अरे। यही गीत हो?
एकदमै हँसाउनु भयो होइन होला, मैले त सुनिरहेको छैन, खै तपाईँले सुन्नु भएको छ र?
अझ कहाँ त सुनेको छैन मैले। तपाईँको यो गीतको मैले तल कमेन्ट पनि पढिसकेको छ। तिजको जस्तो गीत आयो, तिजभन्दा अगाडि नै आयो भन्छ, अनि कता कता न्युजहरूमा पनि आइरहेको छ अरे तिजको जस्तो गीत गयो, यो हिउँदोमा यति यतो भन्छ अरे। के हो यो?
होइन, मैले
तपाईँ चर्चामा बटुल्नको लागि भनेर अहिले यो माघ फागुनमा तपाईँ भदौमा गाउने गीत गाएको?
त्यस्तो होइन, बिल्कुलै होइन। शङ्कर पन्त दाईको लय शब्दमा बनेको गीत हो यो, मेरो र रामजी खाँड दाईको आवाज, जुन अलिकति मैले लगाएको टिपिकल पोसाक छ, निधारमा लगाएको एउटा रातो टिका होइन, त्यसमाथि त्यो
एकछिन रोक्नु, कुरो रोक्नु पनि भयो, यहाँनिर कुरो रोक्नु पनि भयो भनेपछि त्यो गीतमा नाच्ने मुजी पनि तपाईँ नै हो।
हजुर म आफैले अभिनय गरेको छु।
आमामा लाउन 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 बर्बाद भइसकेको छ। नाच्ने पनि आफै, गीत पनि गाउने आफै। कस्तो नाच्ने मान्छेलाई पैसा दिनुपर्छ भनेर आफैले नाचेको?
त्यस्तो होइन, कला लम्साल बहुप्रतिभाकी पनि धनी हो भनेर यसो चिनाउ कि भनेर अरू के, तर पनि मेरो सेकेन्ड टाइम नाचेको हो म क्यामेराको अगाडि। जहाँसम्म लाग्छ त्यति धेरै भएन है भन्ने चाहिँ नाचेको छैन म होइन।
साह्रै राम्रो देखेको छ, मलाई पनि साह्रै मन परेको। मनमा नै त मैले त यो मान्छेसँग बिहे गर्न पाए नि हुन्थ्यो नि भनेको हो भन्नु त।
ओहो, त्यसरी हेर्नुभयो?
अब मन परेको मान्छेलाई त कसले चाहिँ बिहे गर्नु?
तपाईँ यस्तो ह्यान्डसम हुनुहुन्छ, म यस्तो नराम्री छु, कसरी बिहे?
आज बिहान मुख धुनु भएन त भन्ने कुरो थाहा पाएँ। म जस्तो मान्छेलाई ह्यान्डसम दिनुभयो तपाईँले।
खै मेरो आँखा राम्रो हो कि त्यसो भए?
ठिक छ, आँखा त अति नै राम्रो हो नि, ठुलो ठुलो आँखा छ। अनि यति राम्रो कला भएको मान्छे कुन ठाउँमा जन्मियो, कसरी काठमाडौँ आयो, कसरी लोकदोहोरीतिर लाग्नुभयो, यो कुरा नि भनिदिनु नि त।
मेरो जन्मघर तनहुँ, तनहुँबाट गीत गाउनकै लागि सँगसँगै कलेज पढ्ने पिरियड थियो त्यति बेला। 2062-63बाट चाहिँ म यो फिल्डमा लागेँ र 2065 सालमा काठमाडौँ आएँ।
भनेपछि 62-63बाट लाग्यो, 65 सालमा काठमाडौँ आयो भनेको गाउँबाट नै गाउन सुरु गर्नुभयो।
हजुर हजुर, गीत त मैले बच्चादेखि गाउँथेँ, सानो छँदादेखि गाउँथेँ, प्रतियोगी गायिकाको रूपबाट यहाँसम्म आएको हुँ।
भनेपछि तपाईँ त्यो लोकदोहोरी प्रतियोगितातिर पनि जानुहुन्थ्यो,
जान्थेँ, म बच्चादेखि जान्थेँ। म 5
त्यही भएर यति राम्रो भएको यो मान्छे मैले लागिरहेको छ। अनि अहिलेसम्म कतिवटा गीत पुऱ्याउनु भयो, कतिवटा गीत गाउनुभयो?
मैले 2 दर्जन जति गाएँ होला। अनि मेरो आफ्नै एल्बम चाहिँ 9वटा हो। अहिले जुन रिलिज भइरहेको छ एउटा, योभन्दा 2 महिना अगाडि पुरुषोत्तम नेउपाने दाजुसँग एउटा गीत गाएको थिएँ, देशभक्ति गीत। त्यो सँगसँगै अहिलेको नयाँ लेटेस्ट भनेको यिनीहरू नै हो।
अनि यतिको राम्रो मान्छे 12-13 वर्ष भइसकेको कहाँ हराएको? चर्चामा त खासै देखेको थिएन।
देख्नु भएन र?
चर्चामा त खासै हुन्छ नि त, यहाँ त बलेको आगो नै ताप्ने हो सबैजनाले, कसले आगो बलेर ताप्छ?
खै अब
यहाँ त सब बलेको दिएको भने चाहिँ ल हेर गारेको त्यसले हिजो भर्खर आएको जस्तो लाग्थ्यो, सत्य ल्याएर हिट भएछ भन्छ आजकल। अब तपाईँले त 12-13 वर्ष नि भइसकेछ।
त्यस्तो होइन, हिरोको रोल पछि आउँछ भन्छ नि, सायद मेरो पछि आउँदै हो कि।
ए पछि आउँदै हो, पछि आउँदा आउँदै धेरै पछि होला है नानी, विचार गर्नु यो कुरोमा चाहिँ फेरि।
हुँदैन, मैले स्ट्रगल गरिरहेको छु, कर्म गर्दै जानुपर्छ होइन, एक दिन सक्सेस भइहाल्छ नि।
त्यही त, आज भोलि आइसक्यो नि चर्चामा, चिजको गीत भनेर चर्चामा आइसक्यो नि होइन र?
बिल्कुल, फेरि यही प्रसङ्ग ल्याउनु भयो तपाईँले। मैले एक दुईवटा कमेन्ट पढेको थिएँ होइन, त्यसको अलिकता फ्लेभर चाहिँ यो गीतमा छ जुन अघि मैले गाएँ, तर टोटल्ली तिजको भन्ने चाहिँ छैन। यसमा जुन गीतको थेगो छैन होइन, त्यो थेगो नभएको हुनाले गर्दाखेरि तिजको हो कि भन्ने त्यो भाव झल्क्या हो। र शब्द चाहिँ पालपाली दाइले ल्याइदिएको पाहुर पालपाली ढाकाको गुनियो, अत्यन्तै टिपिकल वर्डहरू छ। त्यो कारणले मान्छेहरूलाई तिजको हो कि भनेर धेरै न्युजहरू आइरहेको छ, भाइरल बनिरहेछ होइन, तर टोटल्ली तिजको भाका चाहिँ होइन यो।
यस्तो पनि होला, त्यो हुन्छ नि, त्यो थुक्पा खाने बानी लागेको मान्छेलाई चाउमिन दियो भने यो थुक्पा हो भन्छ नि, त्यस्तो नि हुनसक्छ।
खै भएको मान्छेको एउटा फेरि हल्ला पनि हो, जस्तै एउटा मात्रै न्युज आएको थियो, त्यो न्युज सबै इभन फेसबुकतिर पनि सबैतिर ट्याग भयो होइन।
त्यो मान्छेको फ्लेभरमा पनि भर पर्ने कुरा हो।
त्यो ट्याग भएपछि मान्छेलाई होइन भनेको कुरा पनि हो कि हो कि भन्ने लाग्छ, एउटा त्यो भ्रम पनि हो है। र अनि मैले फेरि थोरै स्वीकार गर्छु, कता कता त्यसको फ्लेभर चाहिँ आएको हो, टोटल्ली तिज चाहिँ होइन, मैले भनिसकेँ।
यो कुरा कसले फैलायो बजारमा हल्ला, कहिले फैलायो, किन फैलायो, कसरी फैलायो, यो कुरा पनि बताइदिनु नि त। अब तपाईँको मुखबाट सुन्न चाहन्छु म त।
अब खै कसरी फैलायो, फैलाउने मान्छेले फैलाइदिएपछि के भन्नु।
अब फेरि अर्को पनि प्रश्न छ, साह्रै राम्रो उत्तर दिदी, तपाईँ त इन्टेलिजेन्टको पनि बाप हुनुहुँदो रहेछ है। ल अब अर्को प्रश्न छ, अर्को प्रश्न झनै खतरा लेखेको छ, यो के यो दोर्जेले लेखेको होला, यो चाहिँ यो दोर्जे यस्तो उटुङ्गे उटुङ्गे कुराहरू बन्छ क्या धेरै।
अनि
के छ भनेदेखि यस प्रश्न चाहिँ सुतबुढी म हाल्छु भन्छ। ल के भनेको यो, यसको उत्तर के होला भन?
ओहो, मलाई आएन यो त।
यति पनि थाहा रहेछ, जुत्ता हो नि नानी।
ए कसरी?
चट्ट यहाँ सुतेपछि त खुट्टा साट्टा हाल्ने होइन कि तपाईँले उठाएर यसरी हाल्नुहुन्छ
ओहो होइन होइन, हो हो, एकदमै thank you, मलाई
हो नि? ल ल फेरि अर्को छ हजुरलाई, यो चाहिँ हजुरले जिरो नललबाइकन सरार भन्नुपर्ने हुन्छ।
एकदम।
के छ भनेदेखि भीमफेदीको लिडे रागो रालो घोडो ललैजा।
भीमफेदीको लिडे रागो
लिडे रागो रालो घोडो ललैजा ललैजा।
रालो घोडा लालैजा।
अब सर भन्नु पर्यो एकैचोटि,
भीमफेदीको रिले रागो
लालो घोडो रालो घोडो ललैजा।
रालो घोडा लालैजा।
भीमफेदीको रिले, भीमफेदीको लिडे रागो रालो घोडो ललैजा, भीमफेदीको लिडे रागो रालो घोडो ललैजा, यसरी सर भन्नु पर्यो।
भीमफेदीको रिले रागो रालो घोडा लालैजा। भीमफेदीको रिले रागो
भन्नु ल भन्नु, पाँचचोटि भन्नु भनेको छ यहाँ।
भयो, मैले दुईचोटि भने, प्लिज अब प्लिज।
अहिले मलाई यो कसले यो लाखपाले पठाएको रहेछ, काट्छ त्यसले त, त्यो त कडा छ।
अब नम्बर 1 है, यसरी नै भन्नु पर्ला।
ल ल
भीमफेदीको रिले रागो लालो घोडा लालैजा।
लालो घोडो ललैजा सर भन्नु पऱ्यो नि त एकै सेन्टेन्समा।
भीमफेदीको रिले रागो लालो घोडा लालैजा। भीमफेदीको रिले घोडा रालो।
भएन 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 भएन, भीमफेदीको लिडे रागो लालो घोडा ललैजा।
भीमफेदीको लिडे घोडा
भीमफेदीको लिडे रागो लालो घोडो ललैजा।
प्लिज भयो।
सजिलो छ त। भीमफेदीको लिडे रागो लालो घोडो ललैजा, भीमफेदीको लिडे रागो लालो घोडो ललैजा, भीमफेदीको लिडे रागो लालो घोडो ललैजा, यसरी सानी हो नि त।
भीमफेदीको रिले घोडा
ला लिडे रागो
भयो के, प्लिज म आत्तिसकेँ प्लिज।
नआत्तिकन भन्दा हुन्छ, म फेरि भनिदिइहाल्छु नि। भीमफेदीको लिडे रागो लालो घोडो लालैजा,
भीमफेदीको रिले रागो लालो घोडा लालैजा, भीमफेदीको रिले रागो लालो घोडा लालैजा, भीमफेदीको रिले रागो लालो घोडा लालैजा, भीमफेदीको रिले रागो लालो घोडा लालैजा।
लालो घोडो लालैजा।
ओके, अहिले त मिलाएँ मैले।
ल अब चाहिँ भयो। ल यतिको राम्रो स्वर भएको मान्छेहरूले के के भनेको भनेको, कहिले घोडो भनेको छ, कहिले के भनेको छ, भन्नुहुने पनि भनेको छ, नहुने पनि भनेको छ। मान्छेहरू अचम्मको कुरो लाग्छ। अब गेम त लगभग लगभग सकेको छ नानी। अनि नानीको के छ, अर्को पनि एउटा गीत सुनाउने विचार छ कि छैन? मलाई त सुन्न मन लाग्यो।
म सुनाउँछु, पुरानो सुनाऊ कि नयाँ सुनाऊ?
अब हजुरको यत्रो धेरै गीतहरू छ, जुन सुनाए पनि मलाई त मनपर्छ है।
म अलिकति पुरानो सुनाउँछु, जुन गीतले मलाई कला लम्साल भनेर अलिकति बढी चिनाएको थियो। लम्सालकी छोरी हुँ म, कला मेरो नाम हो, गाउँदै हिँड्दा देख्यौ कि काहीँ गीतै गाउने काम हो, के अचम्मै भएको हो, म बाहुनी भनी कसरी थाहा पाएको हो, के अचम्मै भएको हो, चुच्चे चुच्चे रहेछौ हौली पक्कै बाहुनी, नाकै हेर्दा थाहा हुने।
होइन, यस्तो तपाईँले यो गीत गाइराख्दाखेरि मलाई त कता कता यो गीत आफ्नै जीवनमा पारेको हो कि जस्तो लाग्यो।
मेरो जीवनमा
होइन, अब नाकै हो हेर्दा बाहुनी भनेको कुनै केटाले मन परेर यसरी भनेको थियो कि के हो?
भनेन, म बाहुनी नै हो हुन त है, प्रसङ्ग आएछ, नाक्चु त छैन नि त।
अनि कसरी थाहा भयो त बाहुनी भन्ने कुरो?
यस्तो भयो, यो जुन गीत तेजस
कि पहिले गएर नागरिकता दिनुभएको थियो सरलक्कै?
नो त्यस्तो होइन, जुन गीत मलाई लेखेर तेजस रेग्मीले देखाउनु भएको थियो, अनि एउटा रोइला सङ्ग हो यो हाम्रो, विशेष गरी तनहुँ स्याङ्जा होइन, लमजुङ पाल्पातिर बढी गुन्जिने रोइला सङ्ग हो यो। अनि मलाई एकदमै मन पर्यो, जुन स्टार्टिङ पनि मेरो आफ्नै नामबाट राखेर हामीले जुन सल्लाह गऱ्यौँ होइन, अनि अलिकति टिपिकल खालको, एकदमै टिपिकल खालको, बढी जसो गरेर म अलिकति बढी टिपिकल नै गीत गाउने मान्छे, मन पराउने मान्छे, र मेरो भेगतिर पनि त्यस्तै मनपर्ने। अनि त्यति मात्र नभएर लोक गायिका भनिसकेपछि टिपिकल सङ गाएकै राम्रो दर्शक श्रोताको अगाडि पनि, त्यो कारणले मैले यो गीत गरेँ भन्नु पर्यो।
साह्रै राम्रो गीत गाउनुभएछ। ल अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा आइसकेको छौँ। रमाइलो रमाइलो कुरा गरियो, गेम पनि राम्रो राम्रो खेल्यो। अब हाम्रो दर्शकबिन, हाम्रो भगवान् जस्तो दर्शकबिनलाई के भन्नु छ अब? अनि देश विदेश प्रोग्राममा जाने विचारमा हुनुहुन्छ होला, नयाँ गीत लिएर आउनु भएको छ, अर्को गीतको तयारी छ होला, के के छ एकछिन सर भनिदिनु पर्यो दर्शकलाई।
अब मेरो यस पछाडि चाहिँ एउटा अर्को सङ रिलिज हुँदैछ, एकनारायण भण्डारी दाईले लेख्नु भएको छ होइन,
कस्तो खालको गीत छ सुन्नु मिल्छ?
मिल्छ, एकदमै मिल्छ।
ए त्यो पनि सोध्ने, साह्रै राम्रो राम्रो गीत लेख्नुहुन्छ तपाईँले।
भएको थियो के गरम कता जाम, जप्दै थिएँ देउता र तिम्रो नाम भेटियौ धन्न, माया भेटियौ धन्न, तिमीले लाको गुण कहिल्यै बिर्सन्न। यो गीत आउँदैछ होइन। अब तिन चारवटा अलिकति न्यू सङहरू छ यो टाइममा मेरो। अब त्यही हो, अबको सिजनमा मेला महोत्सवहरूतिर अलिकति बिजी पनि भइन्छ। अब मौलिक संस्कृतिलाई बढी रुचाइदिनु होला दर्शक श्रोताले होइन, कला लम्साललाई अझै धेरै माया गरिदिनु होला। कला लम्साल को हो भन्ने लाग्छ भने मेरो नाम सर्च गरेर होइन युट्युबमा मेरो सङहरू सुन्न सक्नुहुनेछ, मलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। र यहाँसम्म आएर यति धेरै एकदम रोमान्टिक पाराले हाम्रो सेते मामासँग यो कुराकानी गर्ने जुन मलाई इन्भाइट गर्नुभयो तपाईँहरूले, thank you so much. यो होल टिमलाई नै म thank you भन्न चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकहरू, यति बेरसम्ममा हाम्रो यतिको राम्रो मान्छेको गफ गरेको तपाईँहरूले हेर्नुभयो, यसको लागि मानदेखि, मुटुदेखि, कालेजोदेखि, पित्तथैलीदेखि, आन्द्रादेखि कहाँ कहाँबाट हुन्छ सबै ठाउँबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई त माया गरिरहनु भएको छ, फेवा टाइम्सलाई माया गरिरहनु भएको छ। यसको त कति हो कति हजुरहरूले यो मायाको त मैले ऋण तिर्न नसकिसक्यो। अब हामीलाई मात्रै माया गरेर हुँदैन, कला लम्साललाई पनि माया गर्नु पर्यो। कला लम्सालको भर्खर गीत आएको छ, दर्शकहरूले तिजको भनेर एकदम रमाइलो गर्नुभएको छ। अब अर्को साथीलाई पनि भन्नु पर्यो, तिजको जाँदै जस्तै खालको गीत आएको छ है कलाको भनेर। अनि त्यसपछि युट्युबमा गएर हेरिदिनु पर्यो, माया गरिदिनु पर्यो, तल कमेन्ट गरिदिनु पर्यो। कलाजीलाई आज धेरै माया गरेपछि कलाजीको कला हजुरहरूले हेरेर पनि भ्याउनु हुँदैन ल। मैले त यहाँ गएर परिसकेको, तपाईँहरू झन् के हुन्छ र।
यति भन्दै अबको कार्यक्रमलाई यहीँनिर मैले सर्लगै रोक्न गइरहेको छ। अहिलेको लागि चाहिँ लासो लासो भन्नुपर्छ।
नमस्ते।
नमस्ते, हामी सबैले जानेको नमस्ते हो। लु।
www.fewatimes.com.